हेऱ्यौँ, युनिट 1 बाँकी नै छ, ठिक छ। युनिट 1 बाँकी नै छ। हामीले युनिट 2 हेरिसकेका छौँ योभन्दा अगाडिको क्लासमा। युनिट 3 तपाईँहरूको ग्यापिङ छोडेर म युनिट 4बाट क्लासलाई अगाडि बढाउने छु। युनिट 4 रहेको छ। अब यहाँनिर हेर्नुहोला, युनिट 4मा हामीले हेर्नुपर्ने विषयवस्तु के के छ भन्ने कुरा है। एकैछिन पर्खनुहोस् ल, एउटा कल आयो। ल, अब यहाँनिर चाहिँ हामीले हेर्ने हो भने विद्यालय समुदाय सम्बन्धबाट हेर्छौँ र यसमा अलिकति बढी नै कुराहरू आएको छ। यो चाहिँ किनभने माविको सिलेबस यहाँनिर मैले जोडेको छु। अब हामीले आधारभूत तहको सिलेबस हेर्ने हो भने तपाईँहरूलाई एकाइ 4बाट चाहिँ विद्यालय शिक्षामा नागरिक समाजको भूमिकासम्म मात्रै प्रश्न सोध्छ है। तपाईँहरूलाई सामाजिक परीक्षणबाट खासै प्रश्न जोडेर सोध्दैन। तपाईँहरूलाई प्रश्न सोद्धाखेरि नागरिक समाजको भूमिकासम्म मात्रै सोध्छ। तलको दुईटा विषयवस्तु तपाईँलाई धेरै महत्त्वपूर्ण छैन, तथापि पनि ठिक छ, हामी सामाजिक परीक्षण सार्वजनिक सुनवाईको पनि थोरै थोरै कुरा चाहिँ गर्छौँ। तथापि पनि हामीले बढी फोकस चाहिँ माथिकै विद्यालय समाजको एक सहपद्धतिको रूपमा, विद्यालय समुदाय सम्बन्धको रूपमा, विद्यालय सुधार योजना, गाउँ नगर शिक्षा योजना, त्यसै गरी विद्यालयको विकासमा समुदायको परिचालन अनि विद्यालय विकासमा चाहिँ स्रोत पहिचानका कुरा, विभिन्न चाहिँ नागरिक समाज, गैर सरकारी सामाजिक सङ्घ संस्थाहरूको भूमिकाको रूपमा चाहिँ हामी विस्तृत रूपमा हेर्नेछौँ। ठिक छ, हामीले पढ्ने विषयवस्तुको बारेमा मैले जानकारी गराएँ। अब हामी विषयवस्तुमा अगाडि बढ्छौँ। विद्यालय समुदाय सम्बन्धको रूपमा हामी हेर्छौँ। त्यसो हो भने हामी समाजलाई हेर्छौँ। ठिक छ, सुरुमा हामी समाज हेर्छौँ, समाज सोसाइटीलाई हामी हेर्छौँ। अब मलाई भन्नुहोस्, समाजभित्र समुदाय हुन्छ कि समुदायभित्र समाज हुन्छ? दुईटा कुरा है। समाजभित्र समुदाय हुन्छ कि समुदायभित्र समाज हुन्छ भन्दाखेरि तपाईँले यहाँबाट बुझ्न सक्नुहुन्छ, यो समाज हो, यो समुदाय भनेपछि समाज बृहत अवधारणा हो। ध्यान दिनुहोस् है, कन्सेप्ट एकदम क्लियर बुझ्नु होला। समाज बृहत अवधारणा हो, समुदाय साँघुरो अवधारणा हो। त्यसो हो भने हामी समाज अथवा सोसाइटी भनेर हेर्छौँ। समाज के हो त? समाजभित्र समुदाय हुन्छ। ठिक छ विजयजी, समाज के हो त भन्ने सम्बन्धमा हेऱ्यौँ भने निश्चित उद्देश्य लिएको व्यक्तिको समूह। ठिक छ, निश्चित उद्देश्य लिएका भनौँ न व्यक्तिहरूको समूहलाई हामी के भन्छौँ? समाज भनेर भन्छौँ। त्यसो हो भने निश्चित उद्देश्य लिएका व्यक्तिहरूको समूहलाई के भनिन्छ भन्यो भने समाज भनिन्छ भनेर भन्नु पर्यो। त्यसो हो भने समाजमा के त धेरै समुदाय हुन्छ भनेपछि एक समाजमा धेरै समुदाय हुने। ठिक छ, एउटा समाजमा चाहिँ धेरै समुदाय हुन सक्छ। हेर्नुहोस् त, समाज भयो, समाजभित्र चाहिँ समुदाय भयो। समाज भनेको बृहत अवधारणा भयो, समुदाय भनेको साँघुरो अवधारणा भयो। त्यसो हो भने समाजमा के हुन्छ त भन्दाखेरि अब समाजमा भौगोलिक सीमाना हुँदैन, भौगोलिक सीमाना नहुने भनेपछि हामी बुझ्न सक्छौँ भौगोलिक सीमाभित्र बाँच्न नसकिने, भौगोलिक सीमाभित्र बाँच्न सकिँदैन। त्यसो भने यसको बाउन्ड्री के हुन्छ? फराक हुन्छ, टाढा टाढासम्म हुन्छ भनेर बुझ्नुपर्ने हुन्छ। त्यसो हो भने यो कस्तो हुन्छ भन्दाखेरि परिवर्तनशील, प्रवृत्ति हुन्छ, यो परिवर्तन हुन सक्छ। प्रवृत्ति भनेको स्वरूप भन्न खोजेको, यो चाहिँ समाजको कुरा, सोसाइटीको कुरा भयो। त्यसो हो भने अब समाजभन्दा माथि उठेर हामी समुदायको कुरा गर्छौँ, जसलाई हामी कम्युनिटी भनेर भन्छौँ। अब कम्युनिटी हेर्ने हो भनेदेखि हामीले विशेष गरी कम्युनिटीलाई जोडेर हेर्दाखेरि यो चाहिँ व्यक्तिहरूको समूह हो। यो मात्र के हो त? साझा उद्देश्य भन्ने तरिकाले हामी यहाँनिर चाहिँ जोडिएर हेर्दैनौँ, मात्र के त समाजका मानिसको सम्बन्ध, ठिक छ, सम्बन्ध युक्त मानिसहरूको समूह, सम्बन्धयुक्त मानिसको समूह। यसमा भावना चाहिँ के हुन्छ? साझा खालको भावना हुन्छ। यहाँ हामीले भौगोलिक सीमा भनेर भन्यौँ भने अब यहाँ चाहिँ समुदायसँग जोडेर हेर्ने हो भनेदेखि हामी के भन्न सक्छौँ त? भौगोलिक सीमामा चाहिँ यसमा नहुने भन्यौँ। अब समाज समुदायमा चाहिँ भौगोलिक सीमा हुने, भौगोलिक सीमा हुने भन्नुको मतलब यो चाहिँ हिन्दू जति बस्ने समुदाय हो, यो गरिब गरिब बस्ने समुदाय हो, यो राई भाषा राई भाषा बोल्नेको समुदाय, यो मैथिली मैथिलीको समुदाय भन्नु भने त के हुन्छ त भन्दाखेरि साझा भावनाको चाहिँ कुरा हुन्छ। त्यसो हो भने समुदाय के हो त? एउटा साँघुरो स्वरूप हो। समुदाय के हो त? साँघुरो, सङ्कुचित, साँघुरो अवधारणा। हेर्नुहोस् त, साना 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 मानिसहरूको, थोरै थोरै मानिसहरूको समूहको झुन्ड भनेपछि समाजमा जनसङ्ख्या धेरै हुन्छ, समुदायमा जनसङ्ख्या थोरै हुन्छ, सानो समुदायको रूपमा हामी लिन सक्छौँ। ठिक छ, यसरी चाहिँ हामीले विषयवस्तुलाई बुझ्नुपर्ने हुन्छ। समाज र समुदायको कुरा अथवा यो दुईटा बिचको तुलनालाई हामी यसैबाट हेर्न सक्छौँ, समाज के हो अथवा समुदाय के हो भन्ने सम्बन्धमा। ठिक छ साथीहरू, यहाँसम्म विषयवस्तु क्लियर छ साथीहरू? हामीले अहिलेसम्म हेरेको विषयवस्तु क्लियर छ कि के छ? बोल्ने बोल्ने साथीहरू। ठिक छ रञ्जनजी, हजुर सर भन्नुहुन्छ, गुड। त्यसो हो भनेदेखि हामी अब सामाजिकीकरणका निकायलाई हेर्छौँ है। सामाजिकीकरण भन्छौँ हामी, जसलाई सोसियलाइजेसन पनि भन्छौँ। सामाजिकीकरणलाई हेरौँ है त। सामाजिकीकरणका निकाय। सामाजिकीकरण भनेको बालबालिकालाई समाज अनुकूलको बनाउने कार्य। समाज अनुसारको काम गर्न सक्ने बनाउनु कुरा भनेको बालबालिका जुन समुदायको छ त्यही समुदायको बनाउनुलाई नै हामी के भन्छौँ त? सामाजिकीकरण भन्छौँ। अब यहाँ समाज अथवा समुदाय जुन पनि हुन सक्छ, बालबालिकालाई सोही अनुसारको चाहिँ व्यवहार गर्न सक्ने बनाउनु नै के हो त? सामाजिकीकरण। भन्नुको मतलब रहन सहन, भाषा, धर्म, संस्कृति, संस्कार आदि समाज अनुसारकै गर्न सक्ने बनाउनु सामाजिकीकरण हो। त्यसो हो भने सामाजिकीकरणका निकाय के के हुन् त भन्दाखेरि घर परिवार, घर परिवार, घर परिवार, विद्यालय। त्यसो हो भने घर परिवार अनौपचारिक हो, अनौपचारिक भइकन पनि सक्रिय। विद्यालय चाहिँ औपचारिक हो, औपचारिक भइकन पनि विद्यालय चाहिँ सक्रिय हो। त्यसो हो भने अन्य निकाय के के त हेर्ने हो भने के केले सामाजिकीकरण गराउँछ भन्दा साथी समूह, सङ्घ संस्था, आम सञ्चार, आम सञ्चारका साधन, यो भनेको रेडियो, टेलिभिजन, पत्र पत्रिका, ठिक छ, आदि कुराहरूले पनि के गर्छ त, यी कुराहरूले पनि बालबालिकाहरूलाई चाहिँ सामाजिकीकरणमा सहयोग पुर्याउँछ। रहन सहन भन्नुभएको छ, त्यो रहन सहन धर्म संस्कृतिलाई नै सिकाउने कुरा सङ्घ संस्थाहरूले, विभिन्न सङ्घ संस्थाहरूले के गर्छन् त भन्दाखेरि चेतनामूलक कार्यक्रमहरू लगायतका कुराहरू चाहिँ त्यहाँबाट देखिएर आउने कुराहरू हुन्छ। ठिक छ, भोलि प्रश्न सोध्यो भने तपाईँलाई औपचारिक निकायमा सक्रिय कुन, अनौपचारिक निकायमा सक्रिय कुन भन्छ। अब सम्झिनुहोस् मात्र, औपचारिकमा सक्रिय विद्यालय, अनौपचारिकमा सक्रिय घर परिवार। त्यसो हो भने सामाजिकीकरणका तत्त्वहरू छन्, सामाजिकीकरणका तत्त्वहरू रहेका छन्। हामी क्लासको अन्तिममा हेर्छौँ है कस्तो प्रश्न सोध्छ भन्ने सम्बन्धमा। तिनवटा छ, भाषा, प्रेम र सामाजिक अन्तर्क्रिया। भाषा, प्रेम र सामाजिक अन्तर्क्रिया। यहाँबाट प्रश्न सोध्छ तपाईँलाई, सामाजिकीकरणको निकायमा नपर्ने कुन भन्छ है, ध्यान दिनुहोस्। सामाजिकीकरणको निकायमा नपर्ने कुन भनेर भन्छ। अब पर्ने तिनवटा छन्, बाँकी रहेको नपर्ने छ। त्यसो हो भने अब सम्झिनुहोस्, सामाजिकीकरणका तत्त्वमा भाषा, प्रेम, सामाजिक अन्तर्क्रिया पर्छ, अरू चाहिँ पर्दैन। यसरी चाहिँ हामी जोडेर हेर्न सक्छौँ। त्यसो हो भने नोट भनेर लेख्नुहोस् त साथीहरूले। अब चाहिँ ठ्याक्कै म जे लेख्छु त्यहाँबाट चाहिँ परीक्षा प्रश्न लगभग सोध्न सक्छ भनेर बुझ्नु होला। नोट भनेर लेख्नुहोस् त, नोट लेख्नुहोस् त। यहाँनिर हेर्नुहोस्, सामाजिकीकरणको निकायसँग जोडेर हेर्दाखेरि विद्यालय समाजको उपपद्धति अथवा सहपद्धतिका रूपमा भनेका छन्, अथवा यसलाई हामी के भन्न सक्छौँ, school as a miniature society. Miniature society, विद्यालय समाजको एक उपपद्धति अथवा लघु समाजको रूपमा, लघु समाजका रूपमा। यो भन्ने व्यक्ति को हुन् त भनेर प्रश्न सोध्न सक्छ। यो भन्ने व्यक्ति को हुन् त? जोन डिवे। उनले the school and society भन्ने पुस्तक मार्फत, the school and society भन्ने पुस्तक मार्फत यो अवधारणालाई के गरेका हुन् त? बाहिर ल्याएका हुन्। त्यसो हो भने अब भोलि परीक्षामा प्रश्न सोधिदिन सक्छ, school as a miniature society यो भनाइ कसको हो?
ठिक छ। School as a miniature society यो भनाइ कसको हो भनेर प्रश्न सोधिदिन सक्छ, अथवा विद्यालय समाजको उपपद्धतिको रूपमा यो कसले स्वीकारेको मान्यता हो पनि त भन्न सक्छ नि। त्यसो हो भने अब हामीले बुझ्नु पर्यो school as a miniature society भनेर जोडेर सोध्छ भने जोन डिबेलाई बिर्सनु भएन। The school and society भन्ने पुस्तक मार्फत उनले यो अवधारणालाई के गरेका हुन् त, बाहिर ल्याएका हुन् भनेर सम्झिनु पर्यो, बुझ्नु पर्यो। ठिक छ। यसरी चाहिँ हामीले सामाजिकीकरणका निकायलाई जोडेर बुझेर हेर्न चाहिँ सक्छौँ, कुन कुन कुराले सामाजिकीकरणलाई जोड दिन्छ भन्ने सन्दर्भमा हेर्दाखेरि विद्यालय समाजको उपपद्धति अथवा सहपद्धतिको रूपमा। यो इम्पोर्टेन्ट छ है साथीहरू, यसलाई भिभिआई भनेर लेखे पनि हुन्छ, केही फरक पर्दैन, भिभिआई सोधिदिन सक्छ, किनभने यो एकदम सम्भावना बोकेको प्रश्न हो है हाम्रो लाइसेन्सको लागि। त्यसैले school as a miniature society यो कसको भनाइ हो, कसको अवधारणा हो, त्यसरी प्रश्न सोध्न सक्छ। सम्झिनै पर्ने नाम जोन डिबे। ठिक छ। जोन डिबेलाई बिर्सनु चाहिँ भएन, बिर्सन पाइएन। त्यसो हो भने अब दुईटा कुरा यहाँनिर जोडिएर आउँछन्। विद्यालय र समाजसँग जोडेर आउँदाखेरि विद्यालयले समाजलाई के दिने, समाजले विद्यालयलाई के दिने त भन्ने कुरा यहाँ महत्त्वपूर्ण छ है। समाजले विद्यालयलाई दिने कुरा र विद्यालयले समाजलाई दिने कुरा एक अर्कामा के छन् त, अन्तर सम्बन्धित छन्। त्यसो हो भने समाजले कसरी, विद्यालयले कसरी चाहिँ एक अर्कालाई सहयोग पुर्याउँछन् त, त्यो कुरालाई चाहिँ हामीले विशेष गरी जोडेर हेर्नुपर्ने हुन्छ। त्यसो हो भने अब दुईटा कन्सेप्टबाट हामी अगाडि बढ्छौँ, विद्यालयका लागि समाज, समाजका लागि विद्यालय। कतिवटा अवधारणा भए? दुईवटा अवधारणा। त्यसो हो भने समाजका लागि विद्यालय, समाजका लागि विद्यालय, यो भनेको समाजलाई विद्यालयले के दिने, समाजका लागि विद्यालय भनेपछि विद्यालयले के दिने, विद्यालयले के दिने त, विद्यालयले चाहिँ समाजलाई के दिने त भन्ने कुरा त हुनु पर्यो नि त। त्यसो हो भने समाजका लागि विद्यालय भन्नु र विद्यालयले समाजलाई के दिने भन्ने कुरा एउटै रहेछ। अब त्यसो हो भने विद्यालयले के दिन्छ त? समाजका लागि विद्यालय अथवा समुदायका लागि विद्यालय। त्यसो हो भने समाजका लागि विद्यालय, विद्यालयले के दिने त भन्दाखेरि शिक्षा प्रदान गर्ने, शिक्षा प्रदान गर्ने, समाजलाई के गर्ने त? समाजलाई नैतिकता सिकाउने, नैतिकता सिकाउने, समाजको, म यहाँ समाज भन्दै गर्दा समुदाय पनि भन्न सक्छु है। त्यसो हो भने समाजको धर्म संस्कृति, समुदाय भन्न सक्छौँ है, धर्म संस्कृति परम्परा मान्यता आस्था आदिको के गर्ने त? संरक्षण तथा सम्वर्धन गर्ने। ठिक छ। समाजको अथवा समाज समुदायको धर्म संस्कृति आदिको संरक्षण सम्वर्धन गर्ने अथवा हामी यसलाई भन्न सक्छौँ पुस्तान्तरण अथवा हस्तान्तरण गर्ने भनेको चलिआएको रीति रिवाज मूल्य मान्यता परम्परालाई के गर्ने त? शिक्षाको माध्यमबाट विद्यालय मार्फत बालबालिका समक्ष पुर्याउने काम कसले गर्छ त? विद्यालयले गर्ने गर्दछ। त्यसो हो भने समाजको धर्म संस्कृतिको पुस्तान्तरण अथवा हस्तान्तरण गर्ने काम केले गर्छ? विद्यालयले गर्ने गर्दछ। त्यसो हो भने अनुशासन, बालबालिकालाई अनुशासन, व्यवहार, चाहिँ सिकाउने काम केले गर्छ? विद्यालयले गर्दछ। जनशक्तिको उत्पादन, समाजलाई चाहिने आवश्यक जनशक्तिको उत्पादन पनि केले गर्ने त भन्दा विद्यालयले नै गर्ने। जनशक्तिको उत्पादन, अनुशासन र व्यवहार निर्माण गर्ने कुरा कसले गर्ने त? विद्यालयले गर्ने कुरा हो। यसो हो भने सामाजिक समस्या अथवा विकृति रोक्न प्रयास गर्ने, रोक्न प्रयास गर्ने। यो भन्नेको मतलब चाहिँ समाजमा त के छन् त भन्दाखेरि विभिन्न प्रकारका चाहिँ असमानताहरू छन्, विभेदहरू छन्, त्यसलाई अन्त्य गर्ने वा न्यूनीकरण गर्ने काम कसले गर्छ त भन्दाखेरि विद्यालयले गर्ने गर्दछ। औपचारिक शिक्षा, अनौपचारिक शिक्षा जुनसुकै माध्यमबाट भए पनि विद्यार्थीहरूलाई सशक्तिकरण गर्ने अथवा समाज रूपान्तरणमा योगदान दिने काम कसले गर्छ? विद्यालयले गर्छ। समाज रूपान्तरणमा योगदान दिने काम कसले गर्छ त? समाज रूपान्तरणमा चाहिँ योगदान दिने काम विशेष गरी चाहिँ विद्यालयले गर्छ। अब यहाँ दोहोरो सम्बन्ध छ है, विद्यालयले समाजलाई के गर्ने, समाजले विद्यालयलाई के गर्ने, यहाँ दुईटा कुरा जोडिएर आउँछ। त्यसो हो भने हामी बुझौँ, समाजले विद्यालयलाई पनि त केही गर्नु पर्यो। विद्यालयले त यति काम गरिदियो, शिक्षा दिने, बालबालिकालाई चाहिँ सबल बनाउने, आत्मविश्वासी बनाउने, समाजका लागि आवश्यक जनशक्ति उत्पादन गर्ने काम सबै गर्यो। भोलि परीक्षामा प्रश्न सोध्छ, समाजका लागि अथवा विद्यालयको योगदान तलको मध्ये कुन हो, कुन होइन? त्यसरी प्रश्न सोद्धाखेरि हामीले यी र यस्ता कुराहरूलाई चाहिँ बुझेर विकल्प चाहिँ छनौट गर्नुपर्ने अवस्था आउन सक्छ। ठिक छ, यसरी चाहिँ हामी भन्न सक्छौँ समाजका लागि विद्यालयले धेरै काम गरेको हुन्छ अथवा विद्यालयले समाजलाई केही न केही रूपमा सहयोग पुर्याइरहेको हुन्छ भनेर भन्न सक्छौँ। यहाँसम्म क्लियर छ? लेख्ने साथीहरू लेखिसक्नुभयो? यस सर भन्दै हुनुहुन्छ। अरू साथीहरू? मैले भन्दै गर्दा सुन्दै पनि गर्ने, बुझ्दै पनि गर्ने, लेख्दै पनि गर्ने, के गर्नुहुन्छ? गाह्रो छ है। ल, त्यसो हो भने समाजका लागि विद्यालय छ भने अब विद्यालयका लागि समाज, दोहोरो कुरा आउँछ। विद्यालयका लागि समाज, यो भनेको समाजले चाहिँ के दिने त भन्ने कुरा के, समाजले चाहिँ के दिने त? समाजले पनि केही त दिनु पर्यो, नदिएर भएन। त्यसो भने समाजले चाहिँ के दिने त भन्ने कुरालाई यहाँनिर हामीले जोडेर हेर्नुपर्ने हुन्छ। ठिक छ। त्यसो हो भने हामी हेर्न सक्छौँ विद्यालयका लागि समाज, समाजले चाहिँ के दिन्छ त, के गर्छ त भन्ने कुरालाई हामी यहाँनिर जोडेर छौँ। समाजले के दिने भन्दाखेरि विद्यालय स्थापना र सञ्चालन गर्ने, विद्यालय सञ्चालन र व्यवस्थापन। त्यसो भने स्थापना नै गर्ने कुरा भयो, स्रोत सामग्रीको सङ्कलन गर्ने कुरा, स्रोत सामग्री साधन भनौँ न होइन, स्रोत सामग्री र साधनको चाहिँ सङ्कलन गर्ने, सङ्कलन, विद्यालयको सम्पत्ति संरक्षण, विद्यालयको सम्पत्ति संरक्षण, विद्यालय अनुगमन निरीक्षण, विद्यालय अनुगमन निरीक्षण गर्ने कुराहरू भए। के के गर्न सक्ने त, समाजले के गर्ने त भन्ने कुरा भयो। विद्यालय अनुगमन निरीक्षणका कुराहरू भए। त्यसै गरी पाठ्यक्रम, यसलाई हामी स्थानीय पाठ्यक्रम भन्न सक्छौँ। पाठ्यक्रम, स्थानीय पाठ्यक्रम निर्माण र कार्यान्वयन, निर्माण र कार्यान्वयन, शैक्षिक गतिविधिमा सहभागिता, शैक्षिक गतिविधिमा सहभागिता, शैक्षिक गतिविधिमा सहभागिता जनाउने कुरा, राम्रो र शान्तिपूर्ण वातावरण। ठिक छ है, व्यवस्थापनमा सबै कुरा आइसक्यो। हेर्नुहोस् त, तपाईँ गर्ने कुरा विद्यालयलाई व्यवस्थित रूपमा अगाडि लैजाने, विद्यालयको सम्पूर्ण रूपमा के गर्ने त व्यवस्थापन गर्ने काम नै कसको हो त भनेर भन्दाखेरि यो दुईटै काम चाहिँ विद्यालयका लागि समाज भन्ने कुरालाई यहाँनिर चाहिँ जोडेर हेर्नुपर्ने हुन्छ। ठिक छ, हामी अहिले विशेष गरी विद्यालय समुदाय सम्बन्धको कुरा हेर्दैछौँ। समाजले के दिने त भन्दाखेरि विद्यालय स्थापना गर्ने। हामी सुन्छौँ नि, ए चाहिँ जग्गा दिए रे, काठपात बोकेको रे, शिक्षकलाई नै चन्दा दिएर चाहिँ तलब खुवाएर राखेको हामी सुन्छौँ नि। त्यो भनेको समाजले विद्यालय चाहिन्छ है, हाम्रो समाजमा विद्यालय हुनुपर्छ भन्ने मानसिकता बोकेर गरेको कार्यलाई हामी चाहिँ जोडेर हेर्न सक्छौँ। समाज र विद्यालय एक अर्काका के छन् त अन्तर सम्बन्धित छन्। समाजले पनि समुदायलाई अथवा समाज समुदाय मिलेर विद्यालयलाई केही दिइरहेका हुन्छन्, विद्यालयले पनि समाजलाई केही दिइरहेको हुन्छ। यो दुईटा कुरालाई चाहिँ हामीले जोडेर हेर्नुपर्ने हुन्छ। अब यसलाई अलिकति हामीले चाहिँ फरक तरिकाले अझै जोडेर हेर्ने हो भनेदेखि हामी के भन्न सक्छौँ भन्दाखेरि विद्यालयले गर्ने काम समाज र समुदायको साथ सहयोग बिना गर्न सक्दैन र समाज र समुदाय दुइटैको सम्बन्ध भएन भने फेरि अगाडि बढ्न सक्दैन। अब हामीलाई प्रश्न सोध्ने भनेको यी दुईटा बिचको सम्बन्धबाटै जोडेर प्रश्न सोध्छ। हामी क्लासको अन्तिममा केही त्यस्ता खालका चाहिँ प्रश्नहरू हेर्नेछौँ। ठिक छ, एकैछिन पर्खनुहोस् न, यहाँ स्लाइडबाट अलिकति हेर्नेछु म। स्लाइड देखिएको छ साथीहरू? देखिनु पर्ने हो, देखिएछ। हुन त हामीले धेरै कुरा गरिसकेका छौँ, तैपनि यहाँ स्लाइडमा अलिकति फरक केही कुराहरू जोड्न कोसिस गर्दैछु म। जस्तै यहाँनिर हेर्नुहोस् त, ल ठिकै छ, सबै स्लाइड एकैचोटि आए जस्तो छ, तैपनि मैले सरस्वती व्याख्या गर्नेछु। यहाँनिर हेर्नुहोला, विद्यालय समुदाय बीचको सम्बन्ध चाहिँ के छ त? हामीले अघि विद्यालय र समुदायलाई छुट्टा छुट्टै सेपरेट रूपमा हेऱ्यौँ भने अब हामीले एकै ठाउँमा जोडेर हेर्छौँ विद्यालय र समुदाय बीच चाहिँ कस्तो सम्बन्ध हुन्छ त? समुदायले विद्यार्थी उपलब्ध गराउने, विद्यालयले शिक्षा प्रदान गर्ने, दुईटा कुरा आयो कि समुदायले के गर्ने त, समुदायले के गर्ने अनि विद्यालयले के भन्छ, समुदायले विद्यालय विद्यार्थी दिने। भन्नुको मतलब हाम्रै समुदायमा विद्यालय हुन्छ अनि हामीले नै विद्यार्थी नपठाउने हो भने पढाइ त अगाडि बढ्दैन। त्यसो हो भने दुइटै बिच अझै सम्बन्ध हुनु पर्यो। समग्र व्यवस्थापन समुदायले गर्ने, कार्यान्वयन चाहिँ कसले गर्ने त भन्दाखेरि कार्यान्वयन चाहिँ विद्यालयले गर्ने। भनेपछि सम्पत्तिको संरक्षण चाहिँ समुदायले गरिदिने, त्यसको प्रयोग चाहिँ कसले गर्ने त भन्दा विद्यालयले गर्ने। विद्यालयको उपभोक्ता समुदाय भन्नुको मतलब त्यसको उत्पादन कसले प्रयोग गर्छ भन्दाखेरि हाम्रै समुदायले प्रयोग गर्छ। त्यसो हो भने जनशक्तिलाई उत्पादन गर्ने कारखानाको रूपमा विद्यालय लिने र त्यो जनशक्तिलाई खपत गर्ने केन्द्रको रूपमा चाहिँ हामीले समुदायलाई लिने गर्नु पर्यो। विद्यालयको सम्पत्ति रेखदेख संरक्षण समाजले गर्छ, त्यसको प्रयोग विद्यालयले गर्छ। विद्यालय स्वयं समाजको के हो त? उपपद्धति। हामीले अघि नै के भनिसक्यौँ, विद्यालय समाजको एक उपपद्धतिको रूपमा, school as a miniature society हो। त्यही कुरालाई हेर्दाखेरि प्रतिनिधित्व हुने हुँदाखेरि पनि यो चाहिँ अनिवार्य रहन्छ भन्ने कुरा छ। सामाजिकीकरणमा जोड दिँदै शैक्षिक चेतना अभिवृद्धि गर्ने औपचारिक भूमिका नै कसले निर्वाह गर्छ त? विद्यालयले गर्ने गर्दछ। त्यसो हो भने बालबालिका जुन समाजका हुन्छन् त्यो समाजको मैले अघि नै पनि भनिसकेँ, धर्म, संस्कार, रीति थिति, मान्यता, आस्था, जन त्यो भावना आदि सबै समेट्ने काम कसले गर्नुपर्छ? विद्यालयले गर्नुपर्छ। र एक आदर्श नागरिक बनाउने हाम्रो चाहिँ विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य 12वटामा पनि के छ त भन्दाखेरि नैतिकवान चरित्रवान नागरिक उत्पादन गर्ने हो। यी कुरालाई केले साकार गर्ने गर्छ त? समुदायको सपनालाई विद्यालयले साकार गर्ने गर्दछ। र अन्तिम पोइन्ट छ बालबालिकाको सृजनात्मक क्षमता अभिवृद्धि गर्ने प्रतिभा प्रस्फुटनमा चाहिँ विद्यालयले गर्ने कार्य चाहिँ समाजका मूल्य, मान्यता र अनुशासनसँग चाहिँ केन्द्रित छन् अथवा सम्बन्धित रहने गर्दछन् भन्ने कुराले हामीले समुदाय र विद्यालय बीचको सम्बन्धलाई प्रष्टसँग जोडेर हेर्न सक्छौँ। ठिक छ, धेरै हामीले छलफल गऱ्यौँ है यो विद्यालय र समुदायको बिचमा, यति भएदेखि पुगिहाल्छ। अब हामी अलिकति अगाडि बढ्छौँ। विद्यालय सुधार योजना, स्कुल इम्प्रुभमेन्ट प्लान, एउटा प्रश्न अनिवार्य। के अरे? एउटा प्रश्न अनिवार्य। त्यसो भन्दा अब ध्यान दिनु पर्यो नि, एउटा प्रश्नै अनिवार्य भनिसकेपछि त अब ध्यान दिनु पर्यो, निदाउन पाइँदैन है साथीहरू। अब रात पर्न थाल्यो, अब सुत्ने हो होइन, एक्टिभ हुने, मस्त पढ्ने है। अब त्यहाँमाथि नि आज त प्रवेश पत्र आएको भनेर सूचना आएको दिन रातभरि निन्द्रै लाग्दैन होइन, कहाँ नलाग्नु सर अहिले आँखा। ल त्यसो हो भने विद्यालय सुधार योजना, विद्यालय सुधार योजना, school improvement plan, school improvement plan SIP भनेर हामी यसलाई सर्टकटमा भन्छौँ। के भन्छौँ र त छोटो रूपमा चाहिँ हामी SIP, school improvement plan. यो भनेको के हो त? एउटा योजना हो। त्यसो हो भने विद्यालय सुधार योजनालाई हामीले जोडेर हेर्ने हो भने विद्यालयमा निर्माण गरिने सुधार केन्द्रित योजना, हामी त्यही भन्न सक्छौँ नि। कसले निर्माण गर्ने भन्दा विद्यालयले निर्माण गर्ने, विद्यालयमा निर्माण गरिने सुधार केन्द्रित योजना हो, सुधार केन्द्रित योजना हो। त्यसो भने हामी बुझ्न सक्छौँ विद्यालय सुधार योजना कस्तो योजना? दुईटा कुरा, एउटा सुधार केन्द्रित योजना, अर्को विद्यालयमा निर्माण गरिने योजना। अब कमेन्ट गर्नुहोस् त, अन्त लेख्नै भ्याउनु भएको छैन। विद्यालय सुधार योजना कति वर्ष योजना हो? कति वर्ष योजना हो त भन्दा यो 5 वर्षे योजना हो, 5 वर्षे योजना हो। यो शैक्षिक योजनाको रूपमा लिइन्छ, शैक्षिक योजनाको रूपमा लिइन्छ, तर शैक्षिक योजना भए पनि यो कस्तो योजना हो त? विकेन्द्रीकृत शैक्षिक योजना। विद्यालय तहमै, विद्यालयमै तयार गरिने हो, विद्यालयकै सहभागितामा तयार गरिने हो, तर पनि यो के हो त? शैक्षिक योजनाको रूपमा हामी चाहिँ हेर्न सक्छौँ। त्यसो हो भने यो 5 वर्ष योजना पनि भनिसक्यौँ, यो आवधिक हो, ठिक छ? आवधिक योजना अथवा चक्रीय योजना भनेर पनि लेख्नु होला। चक्रीय, आवधिक भनेको यो अवधिको, 5 वर्ष भनेको एउटा अवधिको, अनि आवधिक भनेर हामी अर्को टर्ममा पनि जोड्न सक्छौँ, अद्यावधिक। 5 वर्षलाई भनेको 80 सालमा बनाएको 85 सालसम्मलाई ढुक्क भन्न खोजेको होइन। 80मा बनाएको योजना 81 82मा पनि अपडेट हुँदै जान्छ, अद्यावधिक हुँदै जाने। र यो चाहिँ अब त्यही भएर यसलाई हामीले के भन्यो त? आवधिक, अद्यावधिक हुँदै जाने। एकपटक बनाएको मानिलिउँ कुनै विद्यालयमा विद्यार्थी सङ्ख्या 300 पुर्याउने भन्यो भने एक वर्षमै पुग्यो भने 5 वर्षसम्म त के गर्ने? त्यही 300 मात्रै पुर्याउने हो त? होइन नि त। बिचमा के हुन्छ? अब 500 पुर्याउने, 800 पुर्याउने। भन्नुको मतलब समय सन्दर्भ अनुसार यो परिमार्जित हुँदै जाने भएर हामीले यसलाई के भन्यौँ? आवधिक योजना, विकेन्द्रीकृत योजना, शैक्षिक योजना, 5 वर्ष योजना, सुधार केन्द्रित योजना। अझ हामी यसलाई हेर्ने हो भने सूक्ष्म योजना, सूक्ष्म भन्छौँ, सूक्ष्म योजना भनेको साना साना कुराहरूलाई पनि समेट्ने योजना भन्न खोजेको है, सूक्ष्म योजना। अझै यसलाई हामीले प्रष्टसँग हेर्ने हो भने यो योजना के हो त? विद्यालयले तयार गर्ने, विद्यालय के हो त? एउटा संस्था हो। त्यसो हो भने कुनै पनि एउटा संस्थाले निर्माण गर्ने योजना हो भने यो त संस्थागत योजना पो हो त भन्ने पनि कुरा आउन सक्ला। त्यसो हो भने यो योजना के त? संस्थागत योजना पनि हो। ठिक छ। यो कसरी संस्थागत योजना भन्दाखेरि विद्यालय त एउटा संस्था हो नि त। विद्यालय एउटा संस्था हो भने संस्थाले बनाउने योजना के हो त? संस्थागत योजना। त्यसरी बुझ्नु पर्यो। ठिक छ। हामीले सामान्य परिचय हेर्दैछौँ। अब विद्यालय सुधार योजनाले विशेष गरी चाहिँ तीनटा पक्षलाई यसले फोकस गर्छ। तीनटा पक्षलाई यसले फोकस गर्छ। के केलाई त भन्दाखेरि तीनटा कुरा छन्। त्यो भनेको राम्रो विद्यालय, राम्रो विद्यालय, राम्रो शिक्षण र राम्रो सिकाइ। भनेपछि better school, better teaching, better learning, तीनटा कुरालाई चाहिँ विद्यालय सुधार योजनाले के गर्यो त? फोकस गर्दो रहेछ। Better teaching, better learning, better school. अङ्ग्रेजी टर्ममा नि याद गर्नुहोस्, तीनटा है, राम्रो विद्यालय, राम्रो शिक्षण र राम्रो सिकाइलाई चाहिँ विद्यालय सुधार योजनाले चाहिँ फोकस गर्दो रहेछ। ठिक छ। यहीँबाट लगभग एउटा प्रश्न सोध्न सक्छ है, सामान्य तरिकाले भन्दैछु म, यहीँबाट एउटा प्रश्न चाहिँ हामीलाई इक्जाममा सोध्न सक्छ। ठिक छ, यहाँसम्म विषयवस्तु बुझ्दै हुनुहुन्छ साथीहरू? यस सर भन्दै हुनुहुन्छ कृष्णजीले। ल, त्यसो हो भने हामी थप अगाडि बढ्छौँ। अब विद्यालय सुधार योजनाको विकास क्रम चाहिँ के छ त भन्ने तरिकाले हामी यहाँनिर हेर्छौँ। अलिकति विद्यालय सुधार योजना एसआइपी भनेको छु। एसआइपी को फेरि फुल फर्म के हो सर, पुरा रूप के हो भन्नुभयो भने स्कुल इम्प्रुभमेन्ट प्लान भन्ने हुन्छ है। त्यसो हो भने यसको विकास क्रम विद्यालय सुधार योजनाको विकास क्रम चाहिँ कसरी आयो त भन्ने कुरा हामी हेर्छौँ। त्यसो हो भने आब, यो आब भनेको आर्थिक वर्ष 2056-57 है। आब भन्नुको अर्थले आर्थिक वर्ष जनाउँछ। आब 56-57बाट 12 जिल्लामा चाहिँ के त, 12 होइन है साथीहरू, मा 12वटा जिल्ला है, 12 जिल्लामा परीक्षण गरिएको। धनुषा कोचिङकै फिजिकल क्लासमा पढाउँदाखेरि अब 56-57मा 12 जिल्लामा भनेको सर 12 जिल्ला भन्नुहुन्थ्यो, 12 होइन 12वटा जिल्ला है, ठिक छ। 12वटा जिल्लामा चाहिँ के गरिएको त विद्यालय सुधार योजनालाई परीक्षण गरिएको कहिले त आब 2056-57मा। त्यसो हो भने 56-57 भयो भने 58-59देखि चाहिँ देशव्यापी रूपमा लागू। अब 56-57 भयो, अब 58-59बाट चाहिँ देशभरि लागू। 58-59बाट अब 2058-59बाट देशभरिका विद्यालयमा देशभरि चाहिँ लागू गरियो। यो इम्पोर्टेन्ट छ है। प्रश्न कसरी सोध्न सक्छ भन्दाखेरि विद्यालय सुधार योजना परीक्षण गरिएको जिल्ला कति अथवा कहिले परीक्षण गरियो भन्ने तरिकाले पनि हामीलाई चाहिँ जोडेर दिन सक्छ। ठिक छ। त्यसो हो भने विद्यालय सुधार योजनालाई हामीले विद्यालयको समग्र पक्षको सुधारका लागि निर्माण गरिएको योजनाको रूपमा हेर्न सक्छौँ। यो अहिले पनि विद्यालयले निर्माण गर्नुपर्छ भन्ने मान्यता रहेको छ। हामी यति नै गर्छौँ कि विद्यालय सुधार योजना कति समयका लागि अथवा कसले निर्माण गर्ने, कसरी निर्माण गर्ने, के के कुरा समेट्ने, यसका चरणहरू के के छन्, यसको प्रक्रियाहरू के के छन् जस्ता कुरामा हामी भोलिको कक्षामा छलफल गर्छौँ। अहिलेसम्म छलफल गरेको विषयवस्तुबाट हामी केही क्वेसन एन्सरहरू गर्नेछौँ। ठिक छ, क्लियर छ? साथीहरूलाई पुरै हैन निन्द्रा लागेर आँखा पोलेर कस्तो भएको छ भने गाह्रो छ। ल, विद्यालय सुधार योजना मैले मात्र सुरु गरेँ है त। मैले विद्यालय सुधार योजनालाई सुरु मात्रै गरेँ, यसलाई मैले धेरै अगाडि लगेको छैन। फेरि सरले कति छिटो गरेर सक्दिनु भयो भनेर त्यति छिटो पनि सक्दैन है। विषयवस्तु बुझेर मात्रै अगाडि बढ्छौँ हामी। ल, भोलि मलाई सम्झाउनु होला फेरि म अगाडि स्टेपमा बढेँ भने पनि। विद्यालय सुधार योजना मैले मात्र सुरु गरेँ ताकि भोलि हामीलाई चाहिँ कन्सेप्ट बुझ्न पढ्नलाई चाहिँ सजिलो होस् भनेर। त्यसो हो भने अब हामी केही प्रश्न उत्तरहरूमा छलफल गर्नेछौँ। थोरै म स्लाइड हेर्छु। ल, सबै साथीहरूले रेडी लेख्नुहोस् त। सबै साथीहरूले रेडी लेख्नुहोस् त। हामीले पढेकै विषयवस्तुबाट हामी रिफ्लेक्सन गर्दै अगाडि बढ्छौँ, त्यसैले गाह्रो अप्ठ्यारो छैन। ल, प्रश्न तपाईँहरूको स्क्रिनमा आइसकेको छ, साथीहरूले फटाफट उत्तर कमेन्ट गर्न सक्नुहुन्छ है त। प्रश्न छ, यो चाहिँ प्रदेश नम्बर 1 बिनीमै सोधेको प्रश्न भयो। के भन्छ भन्दाखेरि निश्चित भूगोलमा बसोबास गर्ने, निश्चित भूगोल, त्यहाँ भूगोलले चाहिँ बाँधेको हुन्छ भन्ने कुरा छ। त्यसो भने निश्चित भूगोलमा समाज हुन्छ कि समुदाय? निश्चित भूगोल है। ओहो लौ न, साथीहरूको अवधारणा त गाह्रो गाह्रो आयो त। समुदाय है, किन समुदाय सानो छ, सानोलाई चाहिँ भूगोलले बाँधेको हुन्छ। समाज भन्ने बित्तिकै त कहाँ साँघुरो भयो त नि। विद्यालय एउटा समाज हो भन्यौँ हामीले। त्यो भनेको यहाँ हेर्नुहोस् है, साथीहरूले त बुझ्नु भएन कि के हो, हो ल गाह्रो छ यसरी त। यहाँ हेर्नुहोस् है, यो एउटा समुदाय, यो एउटा समुदाय, यो एउटा समुदाय, यो समुदाय समुदाय सबै मिलेर के बन्छ? समाज बन्छ। यसको कुनै पनि क्षेत्र हुँदैन, यो अझै बाहिर पनि जान सक्छ कि, अझै बाहिर पनि जान सक्छ। अब यहाँ ध्यान दिनुहोस्, विद्यालयलाई हामी के भन्छौँ त? एउटा समाजको उपपद्धति भन्छौँ। किन समाजको उपपद्धति भन्छौँ? यो स्कुल, ठिक छ, यो स्कुल हो। यो स्कुलमा यहाँ हेर्नुहोस् है, यो समुदायको बच्चा पनि गएर पढेको हुन्छ, यो समुदायको पनि गएर पढेको हुन्छ, यो पनि गएर पढेको हुन्छ। भनेपछि यो समाज जसरी अवधारणाको रूपमा एउटा बनेको छ, यो समाजकै रूपमा एउटा विद्यालय बनेको छ। विद्यालयलाई हामीले के भन्यौँ त? लघु समाज भनेर भन्यौँ क्या, मिनिएचर सोसाइटी भन्यौँ। त्यसो हो भने जसरी समाजमा चाहिँ कुनै पनि भूगोलको बाउन्ड्री हुँदैन, स्कुलमा पनि हुँदैन। स्कुलमा जुनसुकै जिल्लाकोले आएर पढ्न पाउँछ पाउँदैन? पाउँछ नि त, जुनसुकै ठाउँकाले पनि पढ्न पाउँछ। त्यो भनेको जसरी समाज एउटा स्वतन्त्र हुन्छ, विद्यालय पनि स्वतन्त्र रूपमा अगाडि बढ्छ भन्ने तरिकाले हेरिएको है त। ल, सजिलै प्रश्न पनि साथीहरूले कन्फ्युज भएको देखेर मात्रै हो। अब हामी हेर्छौँ प्रश्न नम्बर 2, समाजमा शिक्षाको। अब यहाँ समाजमा शिक्षाको भने तापनि समाजमा विद्यालयको भन्न खोजे है, ठिक छ। समाजमा शिक्षाको भन्नुको अर्थ समाजमा विद्यालयको उद्देश्य के हो त, अथवा विद्यालयले समाजलाई के दिन्छ भन्न खोजेको त्यही नै हो। त्यसो हो भने गुड, ल न सी परिवर्तन होइन है। परिवर्तन त दुई तरिकाको हुन्छ, सकारात्मक नकारात्मक दुई तरिकाको परिवर्तनलाई हेर्छौँ। तर यहाँ के त समाजको संस्कृति संरक्षण हस्तान्तरण गर्ने कुरा, समाजलाई परिवर्तन भन्दा पनि हामीले चाहिँ यहाँ संस्कृतिको हस्तान्तरणसँग बढी जोडेर हेर्नुपर्ने हुन्छ। प्रश्न नम्बर 3, विद्यालयलाई किन समाजको उपप्रणाली भनियो होला त? राम्रोसँग हेरेर एनालाइसिस गर्नुहोस् त। विद्यालयलाई किन समाजको उपप्रणाली भनिएको हो अथवा भनिएको होला? त्यसो हो भने यसको उत्तर अप्सन सी, पारस्परिक सम्बन्ध विकास गर्ने भएकाले। ठिक छ, बिगार्नु भयो भने धेरै साथीहरूको मिलेको छ है प्रश्न नम्बर 3 को उत्तर। प्रश्न नम्बर 4 हेर्नुहोस् त, है एन्सरै देखियो नि त। हतार हतार स्लाइड बनाउँदाखेरि होइन, तैपनि साथीहरूले हेर्नु भएको छैन होला एन्सर, कि देख्नुभयो? देख्नु भएको हो? चिट गर्ने होइन है। ल, त्यही पनि बिगार्नुहुन्छ र पो त। साथी समूह चाहिँ कस्तो निकाय हो त? What kind of agency of socialization is peer group? दौतरी समूह, साथी समूह भन्छौँ, यो सामाजिकीकरणको कस्तो समूह हो त? प्राथमिक हो कि द्वितीय हो कि प्रत्याशित हो कि विकासात्मक हो त? यसको सही उत्तर अप्सन ए प्राथमिक है। ठिक छ, प्राथमिक सामाजिकीकरणको निकायमा साथी समूह पर्छ। प्रश्न नम्बर 5, तलका मध्ये कुन सामाजिकीकरणको तत्त्व होइन? मैले अहिले तिनवटा हुन् भनेको थिएँ। कतिको याद छ? मैले तिनवटा छन् भनेको थिएँ, एउटा नपर्ने हो। त्यसो हो भने प्रतिस्पर्धा अप्सन ए चाहिँ पर्दैन, होइन भनेको छ नि त, होइन भनेको छ। सामाजिकीकरणको विभिन्न एजेन्सी मध्ये स्कुल कस्तो एजेन्सी हो? स्कुल भन्नुको मतलब यहाँ विद्यालय भन्न खोजेको हो। विद्यालय कस्तो एजेन्सी हो त? सामाजिकीकरणका विभिन्न एजेन्सीहरूमध्ये विद्यालय वा स्कुल चाहिँ कस्तो एजेन्सी हो त? अप्सन ए औपचारिक एजेन्सी हो। प्रश्न नम्बर 7, विद्यालय समुदाय सम्बन्धको कुरा गर्दा विद्यालय समाजको डट डटका रूपमा रहन्छ। यो निमावि लाइसेन्स 79 मा सोधेको प्रश्न।
हेर्नुहोस् त, आयोगमै सोधिसकेको प्रश्न हो निमावि लाइसेन्समा। अब यो चाहिँ के भन्नु त, समाजको एक के हो त? सहपद्धति हो कि एकीकृत पद्धति हो कि अभिन्न अङ्ग हो कि सहयोगी निकाय हो त? विद्यालय समाजको कुरा गर्दाखेरि समाजको एक के हो त? सहयोगी निकाय हो विजयजी, होइन है, उपपद्धति वा सहपद्धतिको रूपमा, सहपद्धति भनेर सम्झनुहोस्, भइहाल्यो। हामीले कतिवटा प्रश्न हेऱ्यौँ? 7वटा प्रश्न हेऱ्यौँ। 7वटा प्रश्नमा कति मिलाउनु भयो साथीहरूले? कृपया कमेन्ट गर्नुहोस् त। 7वटा प्रश्न हामीले छलफल गऱ्यौँ। 6वटा भन्नुहुन्छ देवजीले, गुड। 6वटा मिलाउनु भयो भने त राम्रै भइहाल्यो है। 7वटा प्रश्नमा 5वटा भन्दै हुनुहुन्छ, रमिला बरालजी 6 भन्दै हुनुहुन्छ, सुदर्शनजी 4 भन्दै हुनुहुन्छ। अलि मेहनत गर्नु पर्यो है सुदर्शनजी, पुगेन, कम्ती 5 त गर्नु पर्यो नि। ल राजकुमारजी 4 भन्दै आउनुभयो फेरि। अरे म 5 मिलाउनेलाई गाली गर्दैछु, 4 मिलाउनेलाई के भन्ने हो, धन्यवाद भन्ने त होला। ल साथीहरू आजलाई यति नै गरौँ। बाँकी रहेको विषयवस्तुलाई हामी भोलि हेर्नेछौँ। अब पढ्ने बानीलाई चाहिँ साथीहरूले अलिक एक्टिभ हुनु पर्यो है। अब इक्जाम आइसक्यो, अब म पढ्छु, अब मेरो चाहिँ पढ्ने दिन एकदमै कम छन् भनेर अलिक आत्तिएरै पढ्नु पर्यो, नत्र भने अब समय कम छ, राम्रोसँग तयारी गरौँ। आत्तिएर पढ्ने भन्दा फेरि पुरै आत्तिने मात्रै पढ्नै छोडिदिनु होला। आफ्नो समय कम छ, मेहनतको दरलाई चाहिँ बढाउँदै जानु होला। कहिले छ इक्जाम सर भन्दै हुनुहुन्छ, लौ न थाहा छैन, इक्जाम कहिले छ भन्नु पनि थाहा छैन, कि फारम खुलेकै थाहा छैन,